नमस्कार अनि स्वागत छ। Yes, you are watching Hello Prime only on Prime Times HD. This is Ayusha along with the lovely Abhilasha. हरेक साँझ जसरी आज पनि 5 बजेदेखि 6 बजेसम्म यहाँहरूसँग कुराकानी गर्नको लागि and obviously to play good Nepali music videos, we are already here.
Thank you.
So आज पनि त्यही क्रममा हामी आइसकेको छौँ, होइन अभिलाषा?
Yes, exactly. Well, 6 बजेसम्म रहनेछौँ यहाँहरूसँग रमाइलो चिटच्याट एन्ड चाहिँ कुराकानीको साथसाथै यहाँलाई दामी र एकदमै एन्टरटेनिङ सङ्ग्सहरू पनि लिएर आएको छ। आज मौसमले पनि एकदमै च्यालेन्ज गरेको छ होइन, कोही बेला झलक झलक्क घाम झल्केको जस्तो अनि कोही बेला चाहिँ फेरि पानी परेको जस्तो होइन।
राइट।
यहाँको एरियामा चाहिँ के कस्तो छ थाहा भएन, त्यसैले यसै विषयमा पनि अलिकति सेयर चाहिँ गर्नुपर्नेछ यहाँले यहाँको इन्भाइरोमेन्टको बारेमा, यहाँ यो लकडाउनको समयमा।
राइट। तर I think अहिले चाहिँ नेपालभरि नै वेदर यस्तै छ because इन्डियामा साइक्लोन आएको छ र त्यसकै असर चाहिँ हामीले महसुस गरिरहेको छौँ, होइन?
एकदमै यस,
So I think it's pretty good, होइन?
yes,
2-3 दिन यसो गर्मीको टेस्ट दिएर फेरि अलिकति चिसो चिसो भएको छ, होइन?
अलिक चिसो हुनु भनेर।
I kind of like it, तर I also don't like it if I have to go out, कि बाहिर निस्किनु पऱ्यो भने चाहिँ मलाई मन पर्दैन।
ओ वा वा वा, सो भनेपछि घरमै बसिरहने भने यो वेदर फाइन छ, एकदमै राम्रो छ, रोमान्टिक छ होइन। बाहिर जानु पर्यो यदि काम छ भने चाहिँ एकदमै झन्झटिलो छ। सायद सबैजनाको कुरा नै त्यस्तै नै हुन्छ नि त होइन।
Right, exactly. I think specially because काठमाडौँको रोड्सहरू पनि, त्यसले गर्दाखेरि पनि जुत्ता लुगाहरू पनि एकदम हिलोमय हिलोमय हुने भएको कारणले गर्दा त्यही भएर मलाई चाहिँ पानी परेको खासै मन पर्दैन, होइन?
एकदम।
तर we are not going to talk about that today. आज चाहिँ हामी फिटनेसको कुराकानी गर्न जाँदैछौँ, होइन? Because अब अहिले त लकडाउन छ, लकडाउन चलिरहेको छ र विश्वव्यापी महामारी भइरहेको छ, होइन? सो हेल्थ चाहिँ एकदमै प्यारामाउन्ट इम्पोर्टेन्सको कुरा हो अहिलेको टाइममा चाहिँ। र Obviously तपाईँ कोभिडबाट बस्नुको साथसाथै अरू कुरामा पनि आफू फिटनेस, हेल्थ कन्सियस हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, होइन?
Exactly.
सो लकडाउनको बेला चाहिँ कसरी आफूलाई फिट राख्दै हुनुहुन्छ, कसरी के के कुरामा चाहिँ हेल्थ कन्सियस हुनुहुन्छ, हामीसँग सेयर गर्नुहोस्, सो that घर बसेर हेर्ने अरू अडियन्सहरूले अथवा अरू कलर्सहरूले पनि तपाईँबाट केही सिक्न सक्नुहुन्छ अथवा केही इनोभेटिभ आइडियाज छ तपाईँसँग, खाना पकाउँदाखेरि पनि केही हेल्दी अल्टरनेटिभहरू पाउनु भएको छ कि होइन?
Yes.
You never know, so call गरेर सेयर गर्न सक्नुहुन्छ।
Exactly.
र म अभिलाषालाई सोध्छु है त, तिमी चाहिँ कसरी फिट बसिरहेको छौ लकडाउनको बेला?
रुनु मन लाग्छ यो क्वेसन सुन्दाखेरि होइन त, के अरे, तर भन्नुपर्छ राम्रो कुरा, त्यसैले म भन्न के जाँदैछु भने म चाहिँ फिट चाहिँ कसरी हुँदैछु भने अब फिट मात्र र हेल्दी मात्र हुनुको डिफ्रेन्ट मिनिङ छ होइन। कसैले चाहिँ के भन्छ, स्किनी हुनुलाई फिट हो अनि हेल्दी हो भन्न जान्छ होइन। So it's not the truth. कोही मान्छे पातलो छ दुब्लो छ भन्दैमा ऊ हेल्दी छ, ऊ फिट एन्ड फाइन छ भन्ने हुँदैन होइन।
Exactly.
So fitness अनि फाइननेस अनि हेल्दी कुन तरिकाले हुन्छ, जुन तरिकाले यहाँले खानुहुन्छ, मेजर रोल प्ले गर्ने भनेकै खानेकुरामा नै हो।
Exactly.
त्यसरी म अहिले बढी खानेकुरामा ध्यान दिइरहेको छु होइन। I'm making sure कि जे जस्तो कोरोना भाइरसको हुन्छ नि लड्नको लागि इम्युन सिस्टम मेरोमा अझै बिल्डअप होस् ताकि मलाई दबाईको पनि नेसेसरी नहोस् भनेर होइन।
Right.
So जे सक्छ त्यो सक्छ, म अहिले चाहिँ आफ्नो इम्युनलाई बिल्डअप गर्नको लागि I'm making sure कि राम्रो र हेल्दी फुडहरू चाहिँ खाइरहेको छु होइन।
Exactly, that's very important, किनभने हामी फिट रहनलाई जति एक्सर्साइज गरे पनि, जे गरे पनि आखिरमा हाम्रो डाइट नै नराम्रो छ भने चाहिँ त्यो एक्सर्साइजले खासै हाम्रो बडीमा धेरै अफेक्ट गर्दैन। त्यही भएर आफ्नो खानेकुरामा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ, होइन?
Exactly.
So yes, अहिलेको लागि भने हामी आजको फर्स्ट म्युजिकल ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ, तर तपाईँहरू कतै नजानुहोला।
Yes.
We will be right back with more interesting things to talk about.
Welcome back.
Welcome back. Yes, that was one very aesthetic, होइन?
निकै
हेर्दाखेरि एकदम राम्रो गीत।
एकदमै नाइन्टिजतिरको भाइब्स आयो जस्तो लाग्यो होइन। पुरा ब्ल्याक एन्ड व्हाइटमा सिन्सहरू पनि थियो। वेल, we hope कि यहाँ इन्जोय गरिरहनु भएको छ होला भनेर। अहिलेको लागि कोही कल आइसक्नु भएको छ, सो उहाँसँग हामी कुराकानी गर्नेछौँ। हेलो,
नमस्ते नेपाल।
नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म त सिन्धुली खाल्टेबाट बर्लामी मगर श्याम।
श्यामजी सिन्धुलीबाट।
हजुर हजुर।
धेरै पछि कुरा भयो मसँग त।
हजुरसँग चाहिँ धेरै पछि हाम्रो अभिलाषा दिदीसँग चाहिँ भएको छ कुरा।
भइरहन्थ्यो, होइन?
त मसँग पनि अलिकति समयपछि नै भयो है श्यामजी यहाँसँग कुराकानी।
अलिक पछि नै भयो भन्नुपर्छ। जस
हजुर। सो श्यामजी केमा बिजी हुनुहुन्थ्यो यो लकडाउनको समयमा पनि?
हल्का काम यस्तै घर कामहरू गर्ने, अनि अब धानको बिहा राख्ने बेला भइरहेछ, त्यही नै हो। अनि पानी परिरहेको छ, यता चाहिँ सिन्धुली चाहिँ त्यस्तै भइरहेछ।
ओहो,
हजुर हजुर, हो। अनि श्यामजी, हामी आज के विषयमा कुराकानी गर्दैछौँ यहाँलाई थाहा छ?
आज मैले टेलिभिजन हेरेको छैन भन्नुपर्छ।
ओके, सो हामी आज चाहिँ फिटनेसको कुराकानी गर्दैछौँ होइन। फिटनेस भन्नाले आफ्नो हेल्थप्रति चाहिँ, आफ्नो स्वास्थ्यप्रति चाहिँ कतिको ध्यान दिनुहुन्छ, कतिको एक्सर्साइज गर्ने, खेलकुद अथवा यस्तो कुराहरूले चाहिँ आफूलाई एकदमै फिट एन्ड फाइन राख्न चाहिँ के के गर्नुहुन्छ भनेर सोध्दैछौँ। Because अहिले लकडाउनको बेला सबैजना घरमै हुनुहुन्छ होइन, त्यति धेरै हिँड्ने डुल्ने बानी छुटेको हुनसक्छ। र अब तपाईँ त गाउँमा बस्नुहुन्छ है सिन्धुलीमा, त्यहाँ अब धान खेती यताउति गर्दा गर्दै पनि तपाईँ त धेरै थाक्नुहुन्छ होला, तर त्यही पनि ल यो चाहिँ म स्वास्थ्य राम्रो बनाउनको लागि भनेर केही यस्तो खेलकुद अथवा केही कसरतहरू गर्नुहुन्छ?
यस्तो गाउँघरमा भनेपछि उठ्ने बित्तिकै घर कामै काममा हुन्छ होइन, त्यो हुनाले यस खेलकुद चाहिँ खेल्छु हुनुपर्छ। भलिबलहरू फुटबलहरू प्रायः जस्तो खेलिरहेको हुन्छ गाउँमा होइन, त्यही खेलिन्छ।
हजुर।
फुर्सद भयो होला, नभए त्यही खेतीपाती यताउता हिँड्ने काम चाहिँ भइहाल्छ।
सो त्यो विषयमा पनि यहाँले चाहिँ यहाँ चाहिँ सायद यहाँको कुरा सुनेर फिट नै हुनुहुन्छ जस्तो लाग्यो, because यहाँ काममा पनि एकदमै इन्भल्भ।
एक्ज्याक्टली।
एकदम गाउँघरमा एकदम के हो, एकदम फिटै हुन्छ भन्नुपर्छ।
हजुर,
अनि मैले
अब
एकदमै।
अभिलाषा दिदीलाई गीत पठाएको थिएँ है, हजुरले हेर्नुभयो भएन?
गीत पठाइदिनु भएको थियो केमा? फेसबुकमा केमा?
फेसबुकमा, हजुरको फेसबुकमा।
वा हो र हजुरले भन्नुभयो, म गएर हेरिहाल्छु है त आज साँझ।
हुन्छ, मैले अस्ति नै हजुरलाई पठाइदिएको थिएँ, पठाइदिनु भएको थिएँ, अनि हजुरले हेर्नु भएन, रिप्लाई केही दिनु भएन। अनि
ए, अनि त्यही बेला पठाएको बेला अनि यहाँले त्यही दिन हुन्छ नि हेलो प्राइम अथवा नेक्स्ट डेको हेलो प्राइममा कल गर्नु भएको भइदियो भए अनि म हेरिहाल्थेँ नि त।
होइन, यस्तो किनभने बिजी बिजी यता फोन गर्ने नपाउने, कहिले कहिले के हुने, कहिले टावरै नआउने मोबाइलमा, त्यो भइरहेको थियो।
ए ए ए हजुर हजुर, ठिकै छ श्यामजी, हजुर ठिकै छ।
त्यो भएर मात्रै मैले दुइटा गीत पठाइरहेको छु। मेरो दुइटा गीत, एउटा लोकदोहोरी छ, एउटा आधुनिक गीत छ, दुइटै पठाइरहेको छु।
हजुर हुन्छ नि श्यामजी, हामी हेर्छौँ, यहाँले राम्रो गरिरहनु भएको छ, सायद राम्रो गीतहरू पनि गरिराख्नु भएको छ, यहाँलाई अल the best है त, धेरै धेरै शुभकामना।
एकदम भन्नुपर्छ दिदीहरूलाई।
अरे श्यामजी, सो सायद अहिलेको लागि चाहिँ हामी छुट्टिनु पर्छ होला, त्यसैले अब बज्ने गीत चाहिँ को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
हस् त,
सर्वप्रथम हजुर दुवैजना दिदीहरूलाई होइन,
धन्यवाद।
धन्यवाद,
अनि फोन उठाउने दादालाई, अनि त्यसपछि फु शिवानी भट्टराई, अनि बहिनी बबिता दर्लानी, अनि सन्तोषी पौडेललाई, अनि सुनिसके बाई।
Bye bye.
हस् त, By. well, Shyamji हुनुहुन्थ्यो सिन्धुलीबाट र उहाँले भन्नुभयो कि गाउँमा बस्ने मान्छेहरू अब फुटबल भलिबल खेल्न कति इजी छ क्या उहाँहरू भन्नुहुन्छ नि।
Well yes,
फुटबल खेल्ने, खेतीपाती गर्ने, उकाली ओह्राली, अब नेपालको गाउँहरूमा त उकाली ओह्राली पनि गरिन्छ, त्यसै पनि फिट भइन्छ क्या होइन।
एकदमै कम्पेरिटिभली भ्यालीतिर र सिटीतिर बस्ने मान्छेहरूभन्दा चाहिँ उहाँहरूको गाउँघरमा बस्नुभएको चाहिँ फिट हुन्छ। प्लस त्यहाँनिर खानेकुराहरू पनि एकदमै अर्ग्यानिक हुन्छ होइन, राम्रो हुन जान्छ।
एक्ज्याक्टली।
यहाँनिर त धेरै जसो हामी प्रोसेस्ड फुडहरू खान्छौँ होइन, सो त्यसको हिसाबले एकदमै
जङ्क फुड पनि त्यस्तै धेरै खान्छौँ होइन, अलिकति अल्छी लाग्यो भने चाउचाउ पकाएर खायो होइन, त्यहाँ त मकै हुन्छ, भटमास हुन्छ, अनेक थरी हुन्छ नि होइन।
वा
Just everything is very healthy and organic, nutritious पनि हुन्छ, न्युट्रिसनल भ्याल्यु पनि हाई हुन्छ होइन।
एकदम एक्ज्याक्टली
हामी चाहिँ अलिकति पछाडि परिसक्यो, सिटी जति अगाडि बढ्नलाई मान्छेहरू सिटीमा आउँछ, तर हेल्थको हिसाबमा चाहिँ पछाडि परिन्छ जस्तो लाग्छ कि सिटीमा बस्दाखेरि चाहिँ।
एकदमैले। सो मलाई चाहिँ के लाग्छ भने जो जो त्यो एरियातिर हुनुहुन्छ, गाउँघरतिर हुनुहुन्छ, उहाँहरूले चाहिँ कल गरेर आफ्नो फिटनेसको सिक्रेट्सहरू भन्नुभयो भने चाहिँ हामी अथवा सम्पूर्ण जो जो सिटी एरियातिर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ ठुलो हेल्प हुन्छ जस्तो पनि लागेको छ है त।
राइट।
So I guess yes.
यति बेला कोही साथी हुनुहुन्छ Phone लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
बाटोमा छाडेर गए नि लाग्छ माया परैकै भए नि। दो बाटोमा छाडेर गए नि लाग्छ माया परैकै भए नि। सालको पात दुन रात परेको रुन्छ र मनमा पिर नपरे। सालको पात दुन रात परेको रुन्छ र मनमा पिर नपरे। साँच्चै रुन्छ र मनमा पिर नपरे। हेलो नमस्ते, साथमा लाग्छ प्रफुल्ला।
नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर म बोल्दैछु है पाँचथरबाट फुलमाया तामाङ।
फुलमायाजी पाँचथरबाट।
हजुर हजुर
फुलमायाजीसँग मेरो पहिला पनि कुरा भएको थियो होइन, उहाँले भन्नुभएको थियो कि उहाँ चाहिँ गाउँमा उकाली ओह्राली गर्नुहुन्छ र गीत गाउँदै उकाली ओह्राली गर्नुहुन्छ भनेर। सो आजको हाम्रो टपिक चाहिँ हामी फिटनेसको कुराकानी गर्दैछौँ क्या होइन, कतिको फिट हुनुहुन्छ भनेर, स्वास्थ्य कतिको एकदम तगडा छ भनेर कुराकानी गर्दैछौँ। तपाईँको त पक्कै पनि एकदमै तगडा होला होइन, उकाली ओह्राली गर्दै गीत गाउने मान्छेको त।
एकदमै, एक त गीत गाउनुहुन्छ, त्यसले गर्दाखेरि यहाँको मानसिकदेखि भित्र जुन सबै कुराहरू छ त्यो त एकदमै राम्रो भइ नै हाल्यो। त्यसको साथै यहाँ उकाली ओह्राली गर्दाखेरि झन् फिजिकल वेमा होइन, त्यताबाट पनि एकदमै शारीरिक तरिकाले पनि एकदमै फिट हुनुहुन्छ र राम्रो हुनुहुन्छ जस्तो लागेको छ। सो यो कुरामा हो कि होइन त यहाँले चाहिँ अलिकति थोरै थोरै केही भनिदिनुहोस् न त।
हजुर, म त पक्कै पनि, किनकि अब भनौँ न गाउँघरमा होइन अवश्य पनि अब भनौँ अब खेलकुद नै खेल्नु अनि साथमा अब हरेक कुराहरू हामीले गर्नु नै आवश्यकता छैन, किनकि हामी बिहान उठेदेखि निरन्तर काममै हुन्छौँ र साथमा अब दिउँसोको समयमा पनि खाना खाएर केही समय रेस्ट गरेदेखि फेरि पनि हामी काममै निरन्तर भइरहेको हुन्छौँ। अनि बेलुकीको समयमा पनि होइन यस्तै हो, खानासाना बनाउने, घरमा आएर पनि बसी नरहने, एउटाले गर्छ कि अर्कोले गर्छ कि भनेर आशै नगर्ने खालको पऱ्यो म चाहिँ फेरि होइन। अब सबैजनाले मिलेर गर्ने, चाँडै गर्ने, चाँडै खाने ओर्ने, अनि फेरि केही समयसम्म प्रोग्रामहरू हेर्ने, अनि अब यस्तै अहिले भनौँ न अब लकडाउनको अवस्थामा सिरियलहरू हेर्ने, फिल्महरू हेर्ने, अनि यसरी नै बित्छ हाम्रो त्यो दिनहरू, निरन्तर चलि नै रहन्छ भन्नु पऱ्यो है।
हजुर। हो नि।
वाउ, निकै राम्रो।
हजुर, अनि यहाँ चाहिँ अब यहाँले भन्नुभयो कि अब दिनहरू यसै निरन्तर बितिरहन्छ, घरमा बसे पनि हल्लिरहने भनेर, मतलब एकै ठाउँमा नबस्ने भनेर होइन। सो यहाँ चाहिँ खानामा चाहिँ कतिको ध्यान दिनुहुन्छ त अब?
हजुर, म त अब पक्कै पनि है, किनकि अब खाना पनि अब त्यही नै हो, म त्यति धेरै अब बाहिरतिरकोहरू होइन, अब जे पायो त्यही बजारतिरकोहरू म खानु रुचाउँदिनँ, किनकि सामान्य होइन आफ्नै गाउँघरमा अब जे जे पाइन्छ होइन, अब एकदमै अर्ग्यानिक भनौँ न, आफै खेती गर्ने हो आफै खाने हो, त्यही भएको हुनाले अब त्यस्तो बाहिरतिरबाट खासै हामी किनमेल गरेर केही सब्जीहरूदेखि लिएर हामीले किन्ने भनेको सिर्फ हामी तेल मात्रै बाहिरबाट, त्यो पनि अब तोरी नै हुन्छ गाउँमा होइन। अब तोरी सिद्धिएको समयमा हामी तेल अनि साथमा मसलाहरू पनि हाम्रो बारीमै उत्पादन गरिन्छ, अनि तेल मात्रै है कहिलेकाहीँ हामी तेल किनेर खान्छौँ र धानको अब चामलको कुरा गर्ने भए धान हामी टन्नै रोप्छौँ, धानै खेती छ हाम्रो, अनि साथमा हामी त्यही नै हामी खान्छौँ होइन, निरन्तर हामी यसरी नै बढिरहेको हुन्छौँ।
वाउ।
त्यही कहिलेकाहीँ होइन अब नुन हामी एउटा अब भनौँ न केही गर्न सक्दैनौँ, नुन हामी किनेर खान सक्छौँ, तर हामी अरू समग्र रूपमा सबै हामी अर्ग्यानिक नै हो भन्नुपर्छ है।
हो,
वाउ, एकदमै राम्रो मिठो कुरा गर्नुभयो है।
त्यही त, कम्प्लिटली अर्ग्यानिक के एकदमै।
एकदमै एकदमै हेल्दी र राम्रो, र यो चाहिँ एकदमै जरुरी पनि छ यो समयमा भनौँ न होइन। यो समयमा यस्तो राम्रो खालको खाना खानेकुराहरू खानको लागि कुनै पनि पदार्थहरू नचाहिने पदार्थहरू नमिसाएको। फुलमायाजी, हाम्रोतिर चाहिँ धेरै जसो के हुन्छ भने अब दुःखले नै भनौँ न यो कुरा पनि होइन, जे कुरामा पनि सागपात होस् अथवा जुनै पनि भेजिटेबल्स होस् अथवा नन भेजहरू होस्, जेमा पनि केही न केही केमिकल्सहरू मिसाएको नै हुन्छ होइन।
राइट, एक्ज्याक्टली।
सो त्यो ट्रुथ नै रहिसकेको छ अहिले चाहिँ।
हजुर
सो जुन यहाँहरूले खानुहुन्छ आफ्नै घरमा उब्जाएर, सानो बारी होस् अथवा खेती होस्, जेमा पनि होस्, त्यसरी खाँदाखेरि आफ्नो हेल्थ चाहिँ निकै राम्रो पनि हुन जान्छ र यो तरिकाले हामीले पनि त्यही कुराहरू चाहिँ अप्नाउनु पर्छ पनि जरुरी भएको छ कि यहाँको कुरा सुन्दाखेरि।
एक्ज्याक्टली, त्यही भएर अब यहाँले अब आफ्नै बारीमा उब्जाएर खानुहुन्छ, यहाँले खर्च पनि धेरै गर्नु पर्दैन नि त।
एकदमै एकदमै
तर काठमाडौँमा यदि हामीले अर्ग्यानिक खानु पर्यो भने कति धेरै पैसा तिरेर खानुपर्छ कि, अनि it's so एकदमै त्यो
एकदमै।
हजुर,
हेल्दी लाइफस्टाइल नै एक्सपेन्सिभ भइसक्यो कि, त्यही भएर मान्छेहरू अनहेल्दी लाइफस्टाइलतिर धेरै ढल्किनु भएको छ होइन अहिलेको टाइममा।
अह
एनिवे, फुलमाया चाहिँ अब बज्ने गीतको कसको लागि?
अब यस्तो हो नि त, हामी अब भनौँ न हामी जति पनि अब नेपालीहरू छौँ नि, हामी चाहिँ सानो सानो काम गर्दाखेरि होइन एकचोटि भएन त के भयो त फेरि अर्कोचोटि दोहोऱ्याएर गर्ने चाहिँ बानी छैन क्या हामीमा, किनकि योपल्ट भएन अब अर्कोचोटि पनि नहोला भन्ने खालको सोचहरू हामीमा आउँछ, तर पनि त्यो सोच ल्याउनु भएन। एकचोटि भएन त के भयो त हार खानु हुँदैन होइन, किनकि त्यसलाई निरन्तर दोहोऱ्याइ दोहोऱ्याइ गरिरहनुपर्छ, अवश्य पनि एक दिन होइन एक दिन सफलता हात पर्नेछ होइन। त्यही भएर हामी जे पनि काम गर्दाखेरि कहिले म यो सानो काम गर्छु भनेर कहिले पनि लुकाउनु हुँदैन कि सानो भए पनि काम कहिले सानो हुँदैन कि कहिले सानो हुँदैन होइन, सबै काम गर्दै जानुपर्छ, अवश्य पनि एक दिन सफलता हातमा पर्छ भन्ने आश बोक्नुपर्छ कि आशा मार्नु हुँदैन कहिले पनि।
हजुर, एकदमै सही कुरा गर्नुभयो।
एकदमै ठिक गर्नुभयो। सो फुलमायाजी, सायद अब चाहिँ हामी छुट्टिनु पर्छ होला है त।
हुन्छ, छुट्नुभन्दा पहिला गीत डेडिकेसन राख्नुपर्दा त फर्स्टमा त हजुरहरू दुवैजनाको लागि भन्न चाहन्छु।
Thank you.
Welcome गरेँ, त्यसै गरेर मेरो फोन रिसिभ गर्नुहुने मित्रको लागि पनि भन्न चाहन्छु। अनि त्यसै गरेर एकदमै प्यारो दाइ बद्रीराज थापा अनि प्रणयजी अनि हाम्रो रामकृष्ण एकल यात्रीको लागि पनि बज्ने गीत मार्फत नै डेडिकेसन गर्न चाहेँ। अनि त्यसै गरेर हाम्रो एकदमै प्यारी बहिनी प्रेमकला तामाङ, भाइ लोकेन्द्र तामाङ, प्यारी छोरी आशिका तामाङ, रजनी तामाङलाई पनि धेरै सम्झिरहेको छु, धेरै टाढा भए पनि भन्न चाहन्छु। अनि त्यसै गरेर प्रोग्राम हेरेर बसिरहेको छ बहिनीहरू, भाइ साथमा धेरैजना हुनुहुन्छ, उहाँहरू सबैजनाको लागि भन्न चाहन्छु। र जति पनि साथीहरू मेरो नाम र आवाजसँग जोडिनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरै सम्झना अनि मिठो माया र अब बज्ने म्युजिक भिडियो हजुरहरूकै लागि भन्दै आजको बसाइबाट छुटिन पनि चाहन्छु। ल नमस्ते, बाई।
बाई।
बाई। वेल, फुलमायाजीले निकै राम्रो नै कुराकानी गर्नुभयो नि होइन, घरमै आफ्नै केही बनाऊँ भन्ने कुरामा होइन। वेल, don't worry, यदि यहाँको कम्पाउन्ड ठुलो छैन भने पनि मान्छेहरूले धेरै अल्टरनेटिभ निकालेको छ, गमलामै के के कुराहरू उब्जाइरहनु भएको छ। सबै कुरा गर्नु पनि पर्दैन, स्टार्ट विथ स्मल भनौँ न होइन।
त्यही त।
सानो सानो खोर्सानी, धनियाँ धेरैजनाको घरतिर हुन्छ त्यो गोलभेडाहरू होइन, टमाटरहरू। सो त्यस्तो सानो सानो कुराहरूले मात्र पछि एक्सपान्ड गर्दै जाँदाखेरि पनि ठिक हुन्छ। तर सकेसम्म चाहिँ सायद सबैजनाको रेकमेन्डेसन चाहिँ घरमै सकेसम्म अर्ग्यानिक खाऊँ भन्ने नै हुन जान्छ।
राइट। तर काठमाडौँमा चाहिँ अलिकति डिफिकल्ट पनि छ, because कतिजनाको त सानो बरन्डा पनि नभएको पनि ठाउँमा उहाँहरू फ्ल्याटमा बसेको हुनसक्छ होइन।
एकदमै। अह।
कति धेरैजनाको अब छतमा स्पेस नहुन सक्छ।
अह।
सो धेरै कन्सट्रेन्ट्सहरू छ, सकेसम्म हेल्दी हौँ भन्ने हो होइन।
एकदमै।
र अर्ग्यानिक खानेकुराहरू किनेर खाउँ सकेसम्म होइन, अब प्याकेट जङ्क फुडहरू चाहिँ धेरै नखाउँ भनेर हामी भन्न चाहन्छौँ, because अहिलेको टाइममा चाहिँ संसारभरि नै एकदमै हेल्थ इस्युजहरू, जङ्क फुडले गर्दा आएको इस्युजहरू चाहिँ धेरै धेरै बढ्दै गइरहेको छ। सो नेपालमा अलरेडी यस्तो फ्रेजाइल हेल्थ इन्फ्रास्ट्रक्चर छ र त्यसमा चाहिँ अर्को बर्डन एड हुन्छ कि if we all become unhealthy, त्यसरी के घर बसेर जङ्क फुड खाएर होइन। सो यस, यस्तै कुराहरू गर्दैछौँ आज हामी, फिटनेस हेल्थको कुराकानी हुँदैछ। तपाईँहरू पनि आफ्नो विचार राख्न सक्नुहुन्छ, फोन नम्बर्सहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, कल गर्दै गर्नुहोला। अबको लागि भने अर्को पनि गीत।
Yes.
Welcome back.
Yes.
Yes, that was one short and sweet commercial break. र फेरि पनि हेलो प्राइममा तपाईँहरूलाई स्वागत छ। म आयुषा र अभिलाषाको साथमा हुनुहुन्छ। यति बेला भने कोही साथी हुनुहुन्छ फिटनेसको विषयमा कुराकानी गर्नको लागि, उहाँलाई स्वागत गरौँ।
Yes.
Hello,
Hello.
नमस्कार।
हजुर
हेलो,
हजुर हजुर नमस्कार।
ओ नमस्कार।
को बोल्नुभयो कहाँबाट?
म सिन्धुपाल्चोकबाट।
हजुर,
सिन्धुपाल्चोकबाट
सिन्धुपाल्चोकबाट को बोल्नुभयो?
सिन्धुपाल्चोकबाट
अशिष धिताल।
अशिष धिताल।
हजुर
हजुर,
आशिष धितालजी सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
अनि यहाँले पहिलोपटक कल गर्नुभएको हो?
हजुर फर्स्ट टाइम हजुर।
फर्स्ट टाइम, वा।
उहुँ,
अनि आज हाम्रो सो हेरेर कल गर्नुभयो कि कसरी कल गर्नुभयो, के के कुराले चाहिँ आज कल गर्नु?
सो हेरिरहेको थिएँ अनि कल गरेको।
हजुर
हजुरको टपिक एकदम राम्रो लाग्यो आज।
हजुर। सो टपिक एकदम राम्रो लाग्यो भनेपछि त यहाँलाई पक्कै पनि केही न केही भन्न मन लागिरहेको होला, धेरै कुरा भन्न मन लागिरहेको होला होइन फिटनेसको विषयमा। सो यहाँ चाहिँ कसरी आफूलाई फिट राखिराख्नु भएको छ त अहिले?
अब यो कोरोनाको समयमा सबैभन्दा पहिला त आफ्नो दिमागलाई पोजिटिभ राख्नु पर्यो होइन,
राइट।
एकदमै।
सधैँ सकारात्मक सोच्नु पर्यो र त्यो सोच अगाडि बढायो भने एक सबैभन्दा ठुलो त स्वास्थ्य नै ठुलो धन हो। सकारात्मक सोचले नै मान्छेलाई स्वस्थ बनाउँछ एक नम्बरमा होइन।
हजुर।
उहुँ,
दोस्रो नम्बरमा हामी बिहान उठ्ने, योगा गर्ने, एक्सर्साइज गर्ने, दिउँसो केही पुस्तकहरू पढ्ने, इन्टरनेटमा बस्ने र एकचोटि मात्र चाहिँ न्युज हेर्नु पर्यो जुन चाहिँ आधिकारिक न्युज छ नेसनल च्यानलबाट आउने।
उहुँ,
हजुर
धेरै फेक न्युजहरू जुन फेसबुकमा अनि सामाजिक सञ्जालमा आएका न्युजहरू हेर्नु भएन।
हजुर।
उहुँ।
डान्स विथ म्युजिक भनेर नाच्नु पऱ्यो हामी कुनै गीत बजाएर बिहान दिउँसो बेलुकी होइन।
हजुर,
र WHOको रुल्सहरू हामीले अप्नाउने हो भने स्वास्थ्य सुरक्षाको लागि नै सबभन्दा बढी चाहिँ हामीले पहल गर्नुपर्ने जरुरी देखिएको छ। मास्कको सही सदुपयोग गर्ने,
एकदमै।
बुलबुलमा सकभर नजाने, बेला बेलामा हात धुने होइन।
उहुँ,
हजुर।
र बेलुकी 5 बजेदेखि 7 बजीसम्म अथवा 6 बजीसम्म फेरि योगा गरेर सकियो र हरियो सागपात बढी खाने, पानी दिनमा 3 देखि 5 लिटर खाने र जङ्क फुडहरू नखायो भने कोरोना हामीसँग सिधै भाग्छ र हामी स्वस्थ पनि रहन सक्छौँ।
उहुँ, उहुँ। एकदमै सही कुरा गर्नुभयो जस्तो लाग्यो।
यहाँले त पुरै एउटा गाइड बुक नै लेख्नुपर्छ जस्तो, कसरी फिट हेल्दी हुने भनेर होइन। यहाँले त कम्प्लिट गाइड नै निकाल्नु भयो। फर्स्टमा मेन्टल हेल्थ, त्यसपछि हाम्रो फिजिकल हेल्थ, त्यसपछि मतलब सोसली पनि अब हामी न्युज पढ्यौँ भने होइन, इन्टरनेटमा बस्यौँ भने हामी सबैसँग कनेक्टेड पनि हुन्छौँ।
उहुँ,
यहाँले एकदमै खतरा गाइड निकाल्नु भयो, एकदम खुसी लाग्यो।
Line by line, step by step होइन, सिक्वेन्सियल अर्डरमा के गर्नुपर्छ होइन, कसरी फिट गर्नुपर्छ, रहनुपर्छ भनेर एकदमै मजाले भन्नुभयो होइन।
अह
धेरै खुसी लाग्यो र आशा छ कि यहाँ जे जे भनिरहनु भएको छ त्यो कुरा अप्नाइ पनि रहनु भएको छ भनेर।
संसारलाई बदल्नु छ भने सुरुवात त आफैबाट गर्नुपर्छ होइन।
एक्ज्याक्टली।
एकदमै सही कुरा,
आफूले नगरेको भए त मैले भन्दै भन्दिनँ थिएँ कुरा।
सही कुरा हो।
हो नि, एक्ज्याक्टली। अनि यहाँ चाहिँ लकडाउन कसरी बिताउँदै हुनुहुन्छ? यहाँ पुस्तक पढ्नुपर्छ दिउँसो भन्नुभयो होइन, यहाँ कुन कुन किताबहरू पढ्नुभयो त?
मैले चाहिँ अहिले पछिल्लो समयमा मुना मदन र चिना हराएको मान्छे पढाएको थिएँ हरिवंश आचार्यको।
हजुर।
अरू बेलामा चाहिँ अब इन्टरनेटबाट पनि धेरै पुस्तकहरू हेर्न पाइन्छ अहिले त, गुगलमा गयो भने होइन, गुगलमा जाने, पुस्तक पढ्ने, जसरी हुन्छ दिमागलाई फ्रेस राख्नुपर्छ भन्ने चाहिँ सिद्धान्त हो।
उहुँ। हजुर, हजुर।
सो यहाँलाई चाहिँ यो नोभल्सहरू, किताबहरू पढेर चाहिँ दिमागलाई फ्रेस राख्नुको साथसाथै अरू के के वेमा चाहिँ यहाँलाई मेन्टली स्टेबल हुनुको लागि हेल्प गरिरहेको छ त?
र दिउँसो त 1-1.5 घन्टा नाच्यो भने पनि मान्छेलाई एकदम फ्रेस बनाउँछ, किनकि जो धेरै नाच्छ ऊ धेरै वर्ष बाँच्छ भन्ने हुन्छ होइन।
उहुँ। हजुर, हजुर।
अनि जिउलाई पनि फुर्तिलो।
एकदमै एकदमै।
नाच्दाखेरि हो, पक्कै पनि नाच्दाखेरि फिजिकली मात्रै फिट नभएर बडीमा त्यो ह्याप्पिनेसको हर्मोन्सहरू पनि रिलिज हुन्छ, त्यही भएर हामी खुसी फिल गर्छौँ कि नाच्दाखेरि चाहिँ।
हजुरहरूले पनि दुई दुईवटा मास्क लगाइरहनु भएको छ, दुईवटा मास्क सकभर प्रयोग नगर्नु होला, एउटा मात्र मास्क प्रयोग गर्नु होला होइन।
हजुर हजुर, अक्सिजनको कमी हुन्छ भन्नुभयो?
अक्सिजनको कमी हुन्छ दुईवटा मास्कले, दुईवटा मास्क नलगाउनु होला, एउटा मात्र मास्क लगाउनु होला, किनकि स्टुडियोमा दुईजना हजुरहरू सुरक्षितै हुनुहुन्छ होइन।
हजुर।
हजुर हजुर हजुर,
त्यही भएर नि एउटा मात्र मास्क लगाउनु भयो भने बेस्ट होला। बाहिर हिँड्दा दुईवटा मास्क लगाउनु होला। धेरै बेर हामीले
एक्ज्याक्टली एक्ज्याक्टली।
हामी चाहिँ
मास्क लगाएर बस्दा पनि हाम्रो अक्सिजनको कमी हुनसक्छ नि त।
हो, हुन त।
सो एकदमै ठिक कुरा गर्नुभयो यहाँले चाहिँ होइन। सायद यो कुरा मैले पनि पहिला कतै देखेको पनि थिएँ कि हामीलाई मास्क बाक्लो खालको अनि डबल मास्क, इभन कोही कोहीले त तिनवटा तिनवटा मास्क पनि लगाएको हुन्छ होइन, त्यसले अक्सिजनको कमी हुन्छ, गाह्रो हुन्छ भनेर।
उहुँ।
त कोही कोही बेला चाहिँ के हुनु पनि जाँदो रहेछ भने मान्छेलाई चाहिँ यो एडप्ट हुँदै जाने रहेछ क्या, जुन जो ब्रिदिङ त्यो उसको प्याटर्न छ त्यो एडप्ट हुँदै जाँदो रहेछ होइन।
राइट। उहुँ।
सुन्नु न, पहिला चाहिँ एकदमै गाह्रो भएको थियो एउटा पनि मास्क लाउनुको लागि होइन, तर अहिले चाहिँ दुईवटा सकेसम्म तिनटै लाउँदा नै गाह्रो नहुने जस्तो भएको छ।
होइन, हामीले युज टु त हुन्छ, तर अक्सिजनको कमी हुँदै युज टु भएर हुन्छ नि त जिउलाई
प्लस हाम्रो स्टुडियो क्लोज।
एकदमै एकदमै
होइन।
हो।
एक्ज्याक्टली।
म कोरोना भएर निको भएकै मान्छे हो पहिला, योभन्दा अघिल्लो पहिलो जुन भेरिएन्ट आउँदाखेरि होइन।
हजुर
हजुर।
हजुर हजुर,
त्यही भएर मेरो अनुभवले के भन्छ भने सकभर एउटा मात्र मास्क लाउनु, तर सही तरिकाबाट लाउनु पऱ्यो मास्क लाउँदाखेरि
हजुर, हजुर।
एकदमै एकदमै
होइन।
हाम्रो चाहिँ स्टुडियो क्लोज्ड स्पेस भएको कारणले यहाँ डिफ्रेन्ट स्टुडियो, डिफ्रेन्ट प्रोग्रामहरूको सेट एउटै रुममा भएको कारणले गर्दाखेरि चाहिँ धेरैजनाको आउने जाने हुन्छ नि त, त्यही भएर चाहिँ हामी एक्स्ट्रा प्रिकसनको लागि लगाइरहेको
होइन, अहिले त अब अनियरमा हजुर दुईजना मात्रै हुनुहुन्छ होइन।
एकदमै, हजुर,
दुईजना मात्रै हुँदा त अब क्यामेराम्यान अलिक टाढै हुने हुँदाले,
उहुँ।
अह,
किनकि अनियर रुम भनेको जहिले नै अलिकति गुम्म हुन्छ, हावा पास हुँदैन,
उहुँ।
एकदमै एकदमै,
त्यही भएर पनि जरुरी छ। तैपनि मेरो हिसाबमा चाहिँ एउटा मात्र मास्क लाउँदा राम्रो हुन्छ होला हेल्थको हिसाबले। हामी हेल्थकै विषयमा कुराकानी गरिरहेको भएर।
हजुर, हजुर।
हजुर हजुर हजुर, ठिक कुरा गर्नुभयो।
हामी तपाईँको सजेसनलाई पक्कै पनि रिकन्सिडर गर्नेछौँ।
अह,
Thank you so much.
thank you so much.
हस्, thank you हजुर।
Alright, so उहाँ जानुभयो जस्तो लाग्यो होइन, डेडिकेसन त गर्नु पाउनु भएन, तर यहाँले यति राम्रो एडभाइस दिनुभएको कारणले यो सङ चाहिँ हामी नै यहाँको लागि डेडिकेट गर्न चाहन्छौँ।
उहुँ। Right.
Thank you so much call गर्नुभएकोमा। आशा छ कि फेरि पनि कल गर्नुहुन्छ होला, हेरिरहनु भएको छ भन्दै हुनुहुन्छ, सो हामीलाई सुनि पनि रहनु भएको होला।
अँ।
र अहिलेको लागि चाहिँ हामी गीततर्फ नै जाँदैछौँ, सो इन्जोय गर्नुहोस् यो ब्युटिफुल नम्बर र कल पनि गर्दै गर्नुहोला। हाम्रो 4489962 ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ। अहिलेको लागि यो गीत रमाइलोसँग इन्जोय गर्नुहोस्। Welcome back.
Welcome back. That was one very tragic song होइन, एकदमै डिप शिव परियारको गीत एकदमै राम्रो थियो। तपाईँहरूले पक्कै पनि हेरेर you had a good time भन्ने हामीलाई विश्वास छ। र yes, you watching Hello Prime only on Prime Times एचडीमा आयुषाको साथमा अभिलाषा छ र आज हामी चाहिँ फिटनेसको कुराकानी गर्दैछौँ। र फिटनेस भनेपछि चाहिँ अब हामी युजली फिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो मसल्स, एब्स अनि स्किनी भनेर सोच्छौँ होइन।
एकदमै,
तर खासमा फिटनेस, हेल्थ भनेको चाहिँ हाम्रो बडीले चाहिँ जब आफ्नो जुन फङ्सन्सहरू निभाउनु पर्ने हो हाम्रो बडीको अर्ग्यान्सहरूले, त्यो फङ्सन्सहरू चाहिँ राम्रोसँग निभाइरहेछ भने हामी फिट छौँ होइन। र त्यो चाहिँ डिटोरिएट हुने कन्डिसनमा छैन, अझै नराम्रो हुने कन्डिसनमा छैन भने चाहिँ हामी फिट छौँ भनेर हामीले मान्न सक्छौँ।
एक्ज्याक्टली,
र त्यसलाई चाहिँ धेरै हेल्थ एक्सपर्ट्सहरूले पनि टेस्टिफाई गर्नुभएको छ यो कुरालाई चाहिँ कि पातलो हुँदैमा मान्छे हेल्दी हुने र मोटो हुँदैमा अनहेल्दी हुने भन्ने छैन होइन।
एकदम, एक्ज्याक्टली,
सबैजनाको लागि पातलो हुनु आइडियल हो भन्ने एउटा आइडिया छ होइन। र कसैले यदि वेट लुज गर्यो भने ओहो भनेर कस्तो रिवार्ड गरिन्छ होइन, वेट गेन गर्यो भने चाहिँ त्यसलाई कस्तो नराम्रो तरिकाले लिइन्छ र त्यसरी त्यो गर्नु चाहिँ हामीले स्टप गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई होइन।
एक्ज्याक्टली, त्यो पनि ट्रुथ कुरा हो होइन। तर यो पनि म्याटर गर्छ कि यहाँको वेट कतिको छ भनेर होइन, because हामीसँग सायद एउटा इन्डेक्स पनि छ, क्वाइट नेम चाहिँ मलाई याद भएन होइन, यस बडी मास BMI भन्ने इन्डेक्स पनि छ।
Body mass index, BMI.
सो त्यो हिसाबमा यहाँको वेट, हाइट र जुन पनि त्यो प्यारामिटर्सहरू छ, जुन पनि त्यो छ, त्यो चाहिँ ठिक्क अमाउन्टमा हुनुपर्छ। एउटा रेन्ज दिएको छ, त्यो रेन्जभित्र यहाँ हुनुहुन्छ भने you are perfectly fine होइन।
Exactly.
So अब कोही मान्छे 5 फिट 6 इन्चको छ तर ऊ जस्ट 40 केजी छ भने no, that's not healthy I guess होइन।
Obviously, exactly. र एज अनुसार पनि हुन्छ कति मान्छे होइन, एज अब बडीको स्ट्रक्चर हेरी हेरेर हुन्छ र कुन बडीको कुन एरियामा चाहिँ फ्याट डिपोजिट भएको छ त्यो हिसाबमा पनि हुन्छ र त्यो कुराहरू चाहिँ हामीले त्यसरी लिनुपर्छ, न कि स्किनी हुँदैमा हेल्दी हुने र मोटो हुँदैमा अनहेल्दी हुने भन्ने हुँदैन।
एकदमै एकदमै
यो मिसकन्सेप्सन चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ हामी सबैले होइन। Well, for now we have somebody on the phone line, उहाँलाई स्वागत गरौँ।
एकदमै।
हेलो,
हेलो,
हेलो नमस्ते, के छ हजुरको हालखबर?
ठिक छ, तपाईँको हालखबर के छ?
एकदमै।
ठिकठाकै छ हजुर, होइन?
हाम्रो पनि एकदमै ठिक छ।
सो को बोल्दै हुनुहुन्छ त, कहाँबाट?
म मूलपानीबाट प्रणय शर्मा।
प्रणयजी।
प्रणयजी, आजको टपिक थाहा छ त यहाँलाई?
मैले भर्खर हेर्दै थिएँ होइन, हजुरको कार्यक्रम हेर्दै हेरेको थिएन, लाइन गएको थियो होइन, अनि भर्खर हेर्दै थिएँ।
हजुर हजुर। सो आज चाहिँ हामी फिटनेसको कुराकानी गर्दैछौँ, हेल्थ फिटनेस अथवा तपाईँ चाहिँ कतिको हेल्थ कन्सियस हुनुहुन्छ भनेर।
हेल्थको बारेमा हो, हेल्थको बारेमा हो क्या हो?
हजुर हजुर, हेल्थ।
त्यो हेल्थ is wealth भन्थ्यो पहिला पहिला हामी होइन,
हजुर।
त्यही जस्तो लाग्यो। अब हेल्थ भनेको चिज त अब एकदम महत्त्वपूर्ण छ होइन, अहिलेको सिचुएसन हेर्दा त झन् महत्त्वपूर्ण छ होइन, किनभने होइन हेल्थ नभइकन अब कुनै काम पनि गर्न सक्दैन जस्तो लाग्छ होइन। अब त्यसको लागि हामीले आफै शारीरिक व्यायाम गरेर होस् कि मानसिक, शारीरिक सँगै मानसिक पनि व्यायाम गर्नुपर्छ होइन। अनि भनौँ न योगाहरू गरेर पनि अलि दिमागलाई अलि राम्रो बनाउन सकिन्छ होइन।
हजुर।
अनि एक्सर्साइज होइन, मर्निङ वाक गर्दा पनि हुन्थ्यो, अहिले अब यस्तो बेलामा मर्निङ वाक गर्नु भएन, भिडभाड गर्नु भएन होइन, सबै राम्रोसँग व्यवस्थित गर्नुपर्छ।
एक्ज्याक्टली
त्यही भएर होला अब स्वास्थ्य त एकदम ठुलै धन हो, त्यही भएर पनि राम्रो केयर गर्नुपर्छ।
एक्ज्याक्ट, स्वास्थ्य, हेल्थ is wealth भनेर भनिन्छ नि, स्वास्थ्य सबभन्दा ठुलो धन हो भनेर।
एकदमै
हजुर हजुर, अब एकदम ठुलो धन हो। अब स्वास्थ्य राम्रो भयो भने पैसा पनि पछि कमाउन सकिन्छ होइन।
एक्ज्याक्टली, स्वास्थ्य नराम्रो भयो भने कति पैसा पनि जान्छ नि होइन ट्रिटमेन्ट गर्दा गर्दै।
हजुर, पैसा उल्टो बरु जान्छ, त्यही त भनिरहेको, त्यसलाई ठ्याक्कै उल्टो भन्नु पऱ्यो नि त, पैसा जाने चिज त भन्नु भएन नि होइन र, आउने चिज पो भन्नु पऱ्यो होइन।
एकदमै एकदमै
हो नि।
एकदमै। सो यो कोरोना भाइरसको यो पेन्डेमिकको टाइममा चाहिँ यो स्वास्थ्यलाई धेरै महत्त्व दिने चाहिँ सबैभन्दा ठुलो कुरा हुन गएको छ होइन प्रणयजी? सो अहिले
हजुर हजुर, एकदम एकदम सही कुरा हो हजुर। हजुर, त्यो एकदम स्वास्थ्यलाई ख्याल राखौँ। स्वास्थ्य त अब भनौँ न, अब अहिले कोरोनाको बेला स्वास्थ्य र ऊ जोडेको छ कि अहिले यो खाना के अरे अब गरिब दुखिया पाएको छैन होइन। अब त्यो व्यवस्था गरिदियो भने सरकारले अनि अनि यो सुरक्षित भएर घर बस्यो भने छैन राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर, एकदमै जहिले पनि एकदमै इन्साइटफुल कुरा गर्नुहुन्छ प्रणयजी।
एकदमै ठिक।
तर मलाई एउटा कुरा सोध्नु मलाई, तपाईँ जहिले पनि किन लास्टमा फोन गर्नुहुन्छ?
अब यस्तो हो कि हजुरको अब भनौँ न कार्यक्रममा फोन कति ट्राई गर्दा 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 होइन, हैरान खाएर कहिलेकाहीँ झन्डै झन्डै लाग्यो भन्ने हुन्छ कि अब तपाईँलाई एकदम सम्झेको हुन्छ, हेलो प्राइममा फोन लागोस् लागोस् भनेर धेरै सोचेको हुन्छ होइन।
हजुर हजुर
अब नलाग्दा पनि अब हेरेर पनि चित्त बुझाएको हुन्छ होइन।
हजुर
अब हिजो भन्दै हुनुहुन्थ्यो पानीपुरी त ओहो तपाईँको खाउँ खाउँ जस्तो लाग्यो होइन। म त welcome नै गर्छु होइन पानीपुरी खुवाउनलाई होइन, चटपटे खुवाउनलाई होइन, हो कि होइन?
हजुर,
त्यस्तो छैन होइन, अब जे छ त्यही त खुवाउने हो नि होइन र।
एकदमै सही कुरा गर्नुभयो होइन।
हजुर हजुर, thank you so much Pranayji. अब गीत गाउनुहुन्छ होला पक्कै पनि होइन?
एउटा गीत गाइदिन्छु म छोटो मिठो त,
हुन्छ हुन्छ,
ल ठिक छ, छोटो
सत्य स्वरूपको, अब
छोटो मिठो।
मिठो एकदम।
छोटो धेरै लामो छैन, टाइम पनि छैन, त्यही भएर है त।
हस्।
ल राइट।
ल, तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुतुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो, हेराइ मानसा तिम्रो लजाइ मानसा, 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 तिम्रो सारा रूप रङ्गले मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुतुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो। ल
अरे वाह,
ए, आई विस हामीले मास्क लाउनु नपर्ने दिन भएको भए हुन्थ्यो र हाम्रो स्माइल कति ठुलो थियो भनेर तपाईँले देख्न पाउनुहुन्थ्यो होइन?
हजुर हजुर हजुरहरूको स्माइल पनि राम्रो थियो। अब यो दिन पनि आउला होइन, एकदम भनौँ न खुलेर, अब भनौँ न अब मास्क खोलेर कुरा गर्ने दिन पनि आउला होइन।
हजुर।
अब भनौँ न भगवान्ले चाह्यो भने, पशुपतिनाथले चाह्यो भने राम्रो दिन पनि
एकदमै।
हजुर हजुर
आउँछ भन्ने मेरो सोच छ कि होइन।
हजुर। सो कल गर्दै गर्नुहोला, एकदमै खुसी लाग्छ यहाँसँग कुराकानी गर्न पाउँदा।
अनि अब त्यही हो।
कल गर्दै गर्नुहोला। बाई।
Bye bye.
By. ए, उहाँसँग निकै रमाइलो कुराकानी भयो। हामीले आज धेरै नै नलेजेबल कुराहरू गऱ्यौँ। धेरैजनाले आफ्नो कुराहरू पनि सेयर गर्नुभयो कि कसरी फिट रहन सक्छौँ, के के कुराहरू अप्नाइरहेको छौँ भनेर होइन। सो आयुषाले चाहिँ के गर्दैछ त फिट हुनुको लागि, के कुरा अप्नाइरहेछ?
म पनि तिमी जस्तै आफ्नो डायटमा अलिअलि कन्सियस भइरहेको छु होइन। खाना कसरी राम्रो खान सकिन्छ, कसरी हेल्दी हुन सकिन्छ भन्ने कुरामा ध्यान दिँदैछु होइन।
एकदम
कहिलेकाहीँ एक्सर्साइज पनि गर्छु एभ्री डे गर्न। अभियसली अब यस्तो डिप्रेसिङ टाइम छ होइन, एभ्री डे एक्सर्साइज गर्ने मोटिभेसन मिल्दैन, तर हप्तामा 3 दिन 4 दिन चाहिँ म एक्सर्साइज पनि गर्छु। तर कहिलेकाहीँ भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन होइन, टाउको दुख्छ, कहिलेकाहीँ अल्छी लाग्छ, तर त्यही पनि निरन्तर भइरहनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै एकदमै।
र तपाईँहरू पनि सकेसम्म प्रयास गर्नुहोस्, because अहिलेको टाइममा पर्फेक्ट हुनु जरुरी छैन, हामीले ट्राई गर्नु चाहिँ जरुरी छ।
Exactly. So let's try to be healthy. हामी सबैजना मिलेर हेल्दी भएर कोरोना भाइरससँग फाइट गरौँ, हाम्रो बडीमा इम्युन सिस्टम राम्रोसँग क्रिएट गरौँ, हेल्दी फुड्सहरू खाऊँ, सकेसम्म एक्सर्साइज गर्न ट्राई गरौँ। योगाजहरू हाम्रो अल्टरनेटिभ छ यदि एक्सर्साइज गर्न यहाँलाई गाह्रो हुन्छ भने।
Meditation.
एक्ज्याक्टली, मेडिटेसन पनि छ। Well, thank you all for watching us र फोन गरेर पनि साथ दिनुभएको धेरैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो सो युट्युबमा पनि छ, साथै फेसबुकमा पनि छँदैछ। आजको लागि चाहिँ हामी छुट्टिन चाहन्छौँ।
Yes, with this, we'll have to say goodbye for today. Keep on watching Prime Times HD. Bye bye. Have a lovely time ahead.